नमस्कार, यो खबरभित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, मेडिकल शिक्षामा मौलाएको बेथिति लिएर उपस्थित भएका छौँ आज। शिक्षा क्षेत्रभित्रको पनि अति संवेदनशील र महत्त्वपूर्ण संकाय हो चिकित्सा शास्त्र। तर यही संकायभित्रको गतिविधि निकै शङ्कास्पद भइरहेको छ। चिकित्सक उत्पादनको प्रक्रिया, सक्षमता र विद्यार्थीको खुबी भन्दा पनि पैसासँग किनबेच भइरहेको छ। पटक पटक बहस र आलोचनाको विषय बन्ने यो क्रम यस पटक पनि दोहोरिएको छ। चिकित्सा शास्त्र अध्ययन संस्था डिनको कार्यालय र सम्बन्धन प्राप्त कलेजहरू बीच असमझदारी देखिएको छ।
एक पटक होइन, पटक पटक स्वास्थ्य तथा चिकित्सा शिक्षा विवादित र बहसको क्षेत्र बनिरहेको छ। कहिले सरकारी मान्यता र निर्देशन अनुसारको शुल्क नलिएको त कहिले मेरिट अर्थात् योग्यता क्रमको मान्यता अनुसार विद्यार्थी भर्ना नगरिएको। यी र यस्ता आरोप निजी मेडिकल कलेजका लागि सामान्य बन्दैछन्। प्रसङ्ग हो भैरहवा स्थित Universal College of Medical Science र नेसनल मेडिकल कलेज वीरगञ्जको। अहिले यी दुई कलेज कोटा अनुसारको योग्यता क्रम मिचेर विद्यार्थी भर्ना गरेपछि निकै चर्चामा छन्। स्वास्थ्य तथा चिकित्सा शिक्षा अध्ययनरत विद्यार्थीहरू स्वास्थ्य शिक्षामा आर्थिक चलखेलका नाममा बेथिति बढेको भन्दै आन्दोलित समेत बनेका छन्। अझ काठमाडौँकै किस्ट मेडिकल कलेजको मेरिट लिस्टमा परेका विद्यार्थीलाई त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थानका डिनको ठाडो आदेशमा महाराजगञ्ज मेडिकल क्याम्पसमा भर्ना गरिएपछि विद्यार्थी झनै आन्दोलनमा चर्काइरहेका छन्। विद्यार्थीहरूले डिनको कार्यालय र विभिन्न शाखामा तालाबन्दी मात्रै गरेका छैनन्। त्रिभुवन विश्वविद्यालयको कानुन लत्याउँदा समेत डिन र सो कार्यालयका कर्मचारी मेडिकल कलेजलाई कारबाही गर्न डराएको तथा आर्थिक चलखेलमा लिप्त भएको आरोप लगाइरहेका छन्।
टियुको रजिस्ट्रेसन टाइम नर्मल्ली हाम्रो पुस महिनामा सकिन्छ। पुस महिना सकिएको 6 महिनापछि जेठ 13-14 गते आएर विद्यार्थी भर्ना गरियो, जुन एउटा बेचितीको एउटा नजिर बनाइयो। हामी त्यसको एगेन्स्टमा लड्दैछौँ। अर्को दोस्रो माग छ मेरिटको आधारमा भर्ना हुने, जुन प्राइभेट मेडिकल कलेजहरूले गरेको ज्यादती, आफ्नो मनपरी तन्त्र, त्यसको एगेन्स्टमा अहिले सोभियो लड्दैछ। हाम्रो एउटा जुन माग सधैँभरि हाम्रो चिकित्सा शास्त्रको लागि सुधारको लागि जहिले पनि एउटा नाम जोडिनेछ, डाक्टर गोविन्द केसी। सधैँभरि एउटा सुधारको लागि एउटा सधैँ मान्छे लडिरहनु पर्छ भन्ने जरुरी छैन। अब हामी सबै विद्यार्थी एक भएका छौँ, सबै हामी स्वास्थ्यकर्मीहरू एक भएका छौँ। अब हामी यो ज्यादतीको विरुद्ध हामी लड्नेछौँ। हाम्रो दोस्रो माग अब मेरिटको आधारमा विद्यार्थी भर्ना हुनुपर्छ। त्यो विद्यार्थीको भर्ना आइओएमको डिन अफिसले नै गर्नुपर्दछ।
शैक्षिक सत्र 2074-75 को स्नातकोत्तर तहको एमडी, एमएस, एमडीएस कार्यक्रमको प्रवेश परीक्षा पूरा भई विषय छनौट प्रक्रियाबाट समेत छनौटमा परेका विद्यार्थीलाई यति लामो समयसम्म भर्ना नगरिएकोमा विद्यार्थीहरू आक्रोशित छन्। उनीहरू नेसनल र युनिभर्सल कलेज मात्रै होइन, डिन कार्यालयकै हस्तक्षेपमा महाराजगञ्ज मेडिकल कलेजमा समेत बेथिति घुसेको आरोप लगाइरहेका छन्।
विद्यार्थीको नितान्त भर्ना टियुका कुनै पनि प्राइभेट मेडिकल कलेजमा भर्ना हुने विद्यार्थी भनेका ती आइओएमका सम्पत्ति हुन्। तिनको संरक्षण गर्ने जिम्मा भनेको आइओएमको पदाधिकारीको हो, त्यो आइओएमको हो, त्यो नेपाल सरकारको हो, टियुको हो, त्यो नेपाल सरकारको हो। न कि त्यो चाहिँ एउटा प्राइभेटले चाहिँ जति मन लाग्यो ऊ गर्ने, आफ्नो मेरिटलाई अथवा उनले लिएको एउटा परीक्षा प्रणालीलाई लत्याएर आफ्नो मनपरीबाट चाहिँ विद्यार्थी थुनेर भर्ना गर्ने त्यो चाहिँ गलत हो। त्यसैका विरुद्धलाई त्यसका विरुद्धमा र यो समग्र यो स्वास्थ्य क्षेत्रलाई सुधार्नका निम्ति चाहिँ अहिले सोभियुले आन्दोलन गर्नु परेको हो।
राम्रो मार्क्स लिएको छ उसले, तर उसले पढ्न पाइरहेको छैन र त्योभन्दा तलको वेटिङ लिस्टभन्दा तलको मार्क्स ल्याउने मान्छेले पढ्न पाइरहेको छ। त्यसकारण यसलाई चाहिँ राज्यले रोक्नुपर्छ। यो डिन कार्यालयले सरासरी गलत गरिरहेको छ र त्यो पनि कस्तो छ भने उसले रजिस्ट्रेसन टियुको रजिस्ट्रेसन सकिसके पश्चात चाहिँ भर्ना भएको छ। आज 7 महिना भइसकेको छ, हामी पढेको विद्यार्थी एडमिसन भएको 7 महिना भइसकेको छ, तर आज आएर चाहिँ उसले भर्ना गर्नु रहेको छ। अब यो कुरा यो ज्यादै रोक्नको निम्ति हामी आन्दोलनमा पनि छौँ। र अर्को कुरा के छ भने मेरिटको आधारमा जस्तै पिजीको अहिले आन्दोलन चलिरहेको छ। यो एउटा पिजी एउटा सेक्टरको मात्र होइन, यो अहिले भर्ना भएको चाहिँ मेडिकलतिर छ भने भोलि यो सबै सेक्टरतिर लागू हुन सक्छ। अहिले डिन कार्यालय के छ भने संस्था सञ्चालकहरूको भरमा डिन कार्यालय चलिरहेको छ। डिन कार्यालय आफ्नो नीति हुनुपर्ने, आफ्नो चाहिँ नेतृत्व बनाउनु पर्ने, उसले चाहिँ अरू संस्थाहरूलाई चाहिँ चलाउनु पर्ने ठाउँमा प्राइभेट संस्थाहरू, मेडिकल कलेजहरू छ, त्यसको पैसाको प्रलोभनमा परेर उनीहरूले चाहिँ जे निर्णय गर्दाखेरि पनि ओके गरिरहेको छ। अहिले पिजी यहाँबाट चाहिँ काउन्सिलिङ हुन्छ, काउन्सिलिङ गरेको विद्यार्थीलाई चाहिँ भर्ना लिइरहेको छैन, मेडिकल कलेजहरूले भर्ना लिइरहेको छैन। त्यसलाई अन्त्य गर्नुपर्दछ र डिन कार्यालय मार्फत नै मेडिकल कलेजहरू सञ्चालन हुनुपर्दछ। राम्रो विद्यार्थीले, राम्रो मार्क्स ल्याएको विद्यार्थीले पढ्न पाउनुपर्छ।
त्यसो त प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको गत असार 22 को बैठकले पनि सर्वोच्च अदालतको 2072 मङ्सिर 15 र 2073 जेठ 21 को आदेश बमोजिम योग्यता क्रम अनुसार 7 दिनभित्र विद्यार्थी भर्ना गर्न गराउन भन्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराएको छ। तर न सरकारको निर्देशन टेरिएको छ न त अदालतको आदेश नै कार्यान्वयन भएको छ।
3 महिना भइसक्यो, क्लास चाहिँ आइरहेको छु तर एडमिसन चाहिँ अझै पनि भएको छैन र यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हामीलाई एडमिसन लिनै पर्छ जसरी पनि, किनभने हामीले भएको जागिर पनि छोडिसक्यौँ। एक त विपन्न थियौँ, त्यसमाथि जागिर पनि छोडेछौँ, पढ्न नि पाएको छैनौँ। विपन्नलाई झन् विपन्न बनाउने काम चाहिँ यहाँ भइरहेको छ। हस्।
मेरिट लिस्टमा नाम निस्किसकेर क्राइटेरिया मिट गरिसकेर एडमिसन प्रोसेसमा आइसकेको मान्छेलाई ल तपाईहरूको चाहिँ अब सेकेन्ड्री क्राइटेरियाहरू पहिला चाहिँ क्राइटेरियामा केही मेन्सन थिएन क्या, गभर्मेन्ट स्कुलबाट हुनुपर्छ कि के स्कलर खाएको हुनुपर्छ कि हुनु पर्यो नि त, कोटा दिएपछि त्यो कुरा क्लियर हुनु पर्यो नि त, त्यो कुरा क्लियर थिएन। अब त्यो कुराहरू क्लियर नहुँदाखेरि हामी त घाटामा परेका छौँ नि त, हाम्रो त क्यारियर अहिले धरापमा छ नि त, भएको जागिर छोडेर आएको छौँ, यहाँ अझै पनि हुन्छ कि हुँदैन अलमल परिरहेछौँ।
एकातिर आइओएमका पदाधिकारीको स्वार्थ, अर्कोतिर कलेज सञ्चालकहरूको स्वार्थ अनि चिकित्सा शिक्षामा विशेषज्ञ बनेर उपचार र अनुसन्धानमा खटिने सपना बुनेका विद्यार्थी अहिले कलेज, आइओएम, काउन्सिल र अदालत धाइरहेका छन्। तर न्याय मिलिरहेको छैन, व्यथिति हटिरहेको छैन। पछिल्लो पटक विवादित बनेको यो विषयले स्वास्थ्य शिक्षाको विकृत अवस्थाको चित्रण मात्रै गरेको छैन। सरकारले विश्वास गरेका र भर परेका निकायको गलत मानसिकतालाई समेत उदाङ्गो पारिदिएको छ।
एकातिर सम्बन्धित कलेजहरूले तय गरेको योग्यता क्रमको सूचीमा डिनको कार्यालयले अनावश्यक हस्तक्षेप चाहिरहेको छ। अर्कोतिर विद्यार्थी भर्नामा योग्यता क्रमको मापदण्ड पैसालाई बनाउन चाहिरहेका छन् कलेज सञ्चालकहरू। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएम को प्रवेश परीक्षा र ओपन हाउस काउन्सिलिङबाट नाम निकालेर पढ्न योग्य ठहरिएका विद्यार्थीलाई कलेजले भर्ना लिन अस्वीकार गरिरहेका छन्। भैरहवा स्थित युनिभर्सल मेडिकल कलेज र वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजले आइओएम को मात्रै होइन, नेपाल मेडिकल काउन्सिल र सर्वोच्च अदालतको निर्देशन समेत मानिरहेका छैनन्। कारण त्यहाँ कलेज सञ्चालकहरूको प्राथमिकतामा योग्यता क्रम भन्दा पनि पैसा परिरहेको छ। यस विषयको विवाद सुनेपछि हामी मेडिकल काउन्सिल पुगेका थियौँ यथार्थ बुझ्न। हामी स्वास्थ्य तथा चिकित्सा शिक्षाको विकृति विरुद्ध आवाज उठाइरहेका विद्यार्थीको समस्या बोकेर यसमा सरोकार राख्ने एउटा निकाय नेपाल मेडिकल काउन्सिलसम्म पुग्यौँ। 23वटा मेडिकल कलेजमध्ये 2वटामा मेरिट समस्या देखिएको काउन्सिलले स्वीकार गर्यो। योग्यता क्रम मिचेर विद्यार्थी भर्ना गरिनुको पछाडि आर्थिक चलखेल नै हुन सक्ने खुलासा गरेको मेडिकल काउन्सिलले यो पनि भन्यो, गैर मेरिटबाट आएका विद्यार्थीहरूलाई हामी भोलिका दिनमा चिन्दैनौँ।
मेरिट लिस्ट तोकेर पठाइदिउँ, फी कति भन्दाखेरि कति कति, त्यसैले युनिभर्सिटीको आएपछि मात्रै यो गर्ने भने युनिभर्सिटीले जब फी तोकिदियो, त्यो तोकिसकेपछि अनि उनीहरूले मेरिट लिस्ट पठाए। तर कलेजले चाहिँ के गर्यो भन्दाखेरि पहिले नै जो मेरिटमा थिएनन् उनीहरूले बढी पैसा दिए, व्यापार त्यसलाई व्यापारको रूपमा प्रयोग गरेर जसले बढी पैसा दिन्छ त्यसैबाट लिने भनेर लियो।
यसलाई रोक्ने दायित्व कसको?
अब यसलाई रोक्ने दायित्व युनिभर्सिटीको, काउन्सिलको, सरकारको। काउन्सिलले सिधै स्पष्ट के भनिदिएको छ भनेदेखि यो कुरो थाहा पाउने बित्तिकै प्रचलित मेडिकल काउन्सिलको नियम, युनिभर्सिटीको नियम, सरकारको स्थापित मान्यता, अदालतको फैसला, यी सबैले के भन्छ भन्दाखेरि तोकिएको सिट सङ्ख्याको परिधिभित्र रहेर तोकिएको फी लिएर युनिभर्सिटीले तोकेको मान्यताभित्र परेर युनिभर्सिटीको मार्फत आएकोलाई मात्रै हामी मान्यता दिन्छौँ, नभए ती विद्यार्थीलाई नेपाल मेडिकल काउन्सिलले चिन्दैन।
नेपाल मेडिकल काउन्सिलको यो भनाइलाई साँच्चै व्यवहारमा उतार्ने हो भने अहिले गैर मेरिटबाट पढाइएका युनिभर्सल मेडिकल कलेज अफ भैरहवाका 17 जना र नेसनल मेडिकल कलेज वीरगञ्जका 21 जना विद्यार्थी लाइसेन्स परीक्षामा अयोग्य ठहरिनेछन्। यतातर्फ न कलेजको ध्यान पुगेको छ न विद्यार्थीको नै। अझ काउन्सिल त सम्बन्धन दिने त्रिभुवन विश्वविद्यालय र डिन कार्यालयले आफ्नो नियम नमान्नेलाई कारवाही गर्न नसक्नु ठूलो कमजोरी भनिरहेको छ।
आजसम्म डिन कार्यालयले अथवा युनिभर्सिटीले कसको दायरामा पर्छ म भन्न सक्दिनँ, म कानुनको विद्यार्थी नभएको हुँदा, तर के चाहिँ गर्नु पर्थ्यो भने त्यस्तो अटेरीलाई तेरो सम्बन्धन किन खारिज नगर्ने, हाम्रो नियम तैँले मिचेको हुँदा, हाम्रो निर्देशन पालना नगरेको हुँदा तेरो सम्बन्धन चाहिँ किन खारिज नगर्ने भनेर कलेजलाई चिठी नलेख्नु चाहिँ युनिभर्सिटी या डिन कार्यालयको लाचारीपन हो।
मेडिकल काउन्सिलले सूचना प्रकाशित गरेर नै भर्ना प्रक्रिया र तोकिएको शुल्कभन्दा बाहिर गई आर्थिक चलखेलका आधारमा विद्यार्थी भर्ना गरिएको भन्दै आपत्ति जनाएको छ। विद्यार्थीसँगै अहिले मेडिकल माफियाका विरुद्ध काउन्सिल आफू पनि लडिरहेको दाबी गर्छ। योग्यता क्रम, प्रचलित स्वास्थ्य तथा चिकित्सा शिक्षा सम्बन्धी नीति, नियम र निर्देशिका अनुसार विद्यार्थी भर्ना गरिनुपर्ने अडानमा मेडिकल काउन्सिल छ। काउन्सिल भन्छ, राज्य र सरोकारवाला निकाय इमान्दार बन्ने हो भने भोलिका दिनमा स्वास्थ्य शिक्षा विकृत छ भनेर कसैले प्रश्न उठाइरहनु पर्दैन। यसका लागि नीति, नियम, अनुगमन र नियमनमा समेत विश्वविद्यालय, डिन कार्यालय र काउन्सिल एकद्वार प्रणालीबाट अघि बढ्नुपर्ने देखिन्छ। चिकित्सा शास्त्र अन्तर्गत स्नातकोत्तर तहको अध्ययनका लागि निकै कडा प्रतिस्पर्धा गर्नुपर्छ। प्रतिस्पर्धा क्षमतामा पनि र प्रतिस्पर्धा पैसामा पनि। कस्तो विडम्बना, पढ्न सक्ने क्षमता भएर र सरकारले निर्धारण गरेको मापदण्डले काम गरिरहेको छैन। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान IOM को प्रवेश परीक्षा र ओपन हाउस काउन्सिलिङमा योग्यता क्रममा अगाडि रहेका विद्यार्थीहरूले MD तहमा भर्ना हुन पाइरहेका छैनन्। कारण कलेज सञ्चालकहरू पैसालाई प्राथमिकतामा राख्दै अराजक र अनैतिक व्यवहारको नमुना प्रस्तुत गरिरहेका छन्। त्यसैले फेरि पनि स्वास्थ्य तथा चिकित्सा शिक्षा विवादित र बहसको क्षेत्र बनिरहेको छ। यसबारे विद्यार्थी र मेडिकल काउन्सिलको कुरा सुनिसकेपछि हामी डिनको कार्यालय पनि पुग्यौँ। हामी पटक पटक दोहोरिरहने यो समस्या बोकेर IOM को डिन कार्यालयसम्म पुग्यौँ। त्यो पनि एकपटक होइन, पटक पटक, तर कुनै जवाफ आएन।
आफैले सम्बन्धन दिएका केही मेडिकल कलेजले मेरिट लिस्टलाई नमानेर मनोमानी गरिरहँदा पनि डिनको कार्यालयले यसलाई नियमन गरेर कारबाहीको दायरामा ल्याउन सकिरहेको छैन र हामीले पटक पटक यसको बारेमा जानकारी लिन खोज्दा डिन कार्यालयबाट यसको जवाफ नआउनुले पनि आशंका पैदा गरिदिएको छ।
त्रिभुवन विश्वविद्यालय र डिन कार्यालयलाई अहिलेको समस्या थाहा नभएर होइन, उनीहरू यस्ता समस्याबाट निकै खारिएका छन्, तर आफ्नो कमजोरी स्वीकार्न कहिल्यै तयार छैनन्। त्यसैले त डिन कार्यालयकै कारण समस्या देखिएको भन्दै विद्यार्थीले लगाएको आरोपमा सत्यता रहेको अनुमान लगाउन गाह्रो छैन।
कुनै न कुनै किसिमको राजनीतिक हस्तक्षेप होस् अथवा यो मनपरी तन्त्र होस्, त्यो चाहिँ लागू भइराखेकै छ। तर हामीहरूको माग भनेको के हो, एटलिस्ट चिकित्सा शास्त्र क्षेत्रमा चाहिँ यो नहोस्, किनभने हामीहरूले प्रत्यक्ष रूपमा कुनै बिरामीहरूको अथवा हामीहरूसँग सरोकार राख्ने सम्पूर्ण व्यक्तिहरूको जीवनसँग खेलिराखेका हुन्छन्। र मेरो आफ्नो अनुभव अनुसार र मैले मेरो भोगाई अनुसार चाहिँ के छ भने यहाँ एउटा ठुलो सञ्जाल बनेको छ। प्राइभेट मेडिकल कलेज र हामीहरूको डिन अफिस होस् अथवा त्रिवी होस्, यसमा पनि म सम्पूर्णलाई दोष दिन चाहँदैन, तर यहाँ एउटा ठुलो सञ्जाल बनेको छ। यो सञ्जालमा चाहिँ के छ भने सीमित व्यक्तिहरू हुनुहुन्छ जसलाई न सरकारले कारबाही गर्न सक्छ, न अख्तियारले कारबाही गर्न सक्छ, न त सर्वोच्च अदालतले नै भनेको आदेशहरू लागू भएको छैन भने कारबाही गर्न सक्छ। यो अवस्थामा हामी विद्यार्थीहरू निरन्तर आफ्ना मागहरू लिएर लडिराखेका छौँ। अब अहिलेको इक्जाम्पल हेर्ने हो भने एकजना विद्यार्थी हुनुहुन्छ, उहाँ किस्ट मेडिकल कलेजमा भर्ना हुनुहोस् भनेर हाम्रो क्याम्पसले चाहिँ काउन्सिलिङबाट पठायो, किस्ट मेडिकल कलेजले म भर्ना गर्दिनँ भन्यो। अब किस्ट मेडिकल कलेजले भर्ना नगरेको अवस्थामा उहाँहरू अदालत धाउनुभयो। सर्वोच्च अदालतले चाहिँ के भनिदियो भने उहाँ विद्यार्थी भर्ना हुनुपर्छ, ल त्यो जिम्मा चाहिँ टिचिङ हस्पिटलको भयो भनेर दिनुभयो। अब टिचिङ हस्पिटलमा आइसकेपछि उहाँले यहाँ विद्यार्थी भर्ना गरिदिनु भयो। ल यो एउटा सेरोफेरो भयो, यसलाई चाहिँ हामीले मान्यौँ रे। अब भोलिका दिनमा फेरि 11,000 12,000 जना विद्यार्थीले परीक्षा दिन्छन्, त्यसमा काउन्सिलिङले हामीले थुप्रै विद्यार्थीलाई फरक मेडिकल कलेजमा पठाउँछौँ। ती पठाएका हरेक विद्यार्थीलाई क्याम्पसले भर्ना गर्न मानेन र उनीहरूले फेरि सर्वोच्चको ढोका ढकढकाए र पहिला लागू भएको यही नियमअनुसार उनीहरू आउने हो भने हामीले यस महाराजगञ्ज शिक्षण अस्पतालमा कतिजना विद्यार्थीलाई भर्ना गर्ने त?
यो व्यतिथिहरूको कुरा गर्नुपर्दा अब केयु अन्तर्गतको कलेजले रेजिडेन्सी भनेको मास्टर्स, यो एमबिबिएस पछि गरिने मास्टर्सको पढाइ हो होइन। रेजिडेन्सी चाहिँ उसले केयुको कलेजले 22 लाख 23 लाखमा पढाइरहेको छ, तर त्रिवीले कति छ त त्यसलाई यति लिने भनेर चाहिँ 31 लाख भनेर अहिले 31 लाख चाहिँ लिन पाउने कुनै पनि कलेजले रेजिडेन्सी गराउनलाई भनेको छ। तर त्यही 31 लाख पनि 31 लाखमा पनि विद्यार्थीहरूले भर्ना हुन पाइरहेको छैनन् कि।
2072 असौज 1 गते तत्कालीन मन्त्री परिषद बैठकले तोकेको मेडिकल कलेजको शुल्क विवादलाई मङ्सिर 15 को अदालतको फैसलाले पनि काठमाडौँ विश्वविद्यालय अनुसार 22.5 लाख गर्नु गराउनु भन्दै फैसला गरेको थियो। अहिले पनि काठमाडौँ मेडिकल कलेजले 22.5 लाख शुल्क लिँदै आएको छ, तर डिन कार्यालयकै सिफारिसमा अन्य मेडिकल कलेजको शुल्क 31 लाख पुगेको छ, त्यो पनि अदालतको आदेशलाई अटेरी गर्दै। यो भयो वैधानिक शुल्क। स्वास्थ्य तथा चिकित्सा शिक्षा संवेदनशील विषय भएको भन्दै सरकारले हजारौंको प्रतिस्पर्धाबाट सबैभन्दा योग्यलाई अवसर दिन मेरिटको व्यवस्था ल्याएको हो। तर अहिले यही मेरिट अर्थात् योग्यता क्रमको व्यवस्था चर्चा र विवाद हुँदै चर्को शुल्क असुल्ने बहानासम्म बनेको छ। मेरिट मिचेर भर्ना गरिएका विद्यार्थीलाई सरकारले तोकेको भन्दै 2 गुणासम्म बढी फिस निजी मेडिकल कलेजले लिँदै आएका छन्। बेला बेलामा बाहिर आउने यो विषय त्रिभुवन विश्वविद्यालय र डिन कार्यालयको चासो र चिन्ता बन्ने गरेको छैन, बरु चर्चामा मात्रै सीमित हुँदै आएको छ। अहिले पनि त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन लिएको Universal College of Medical Science भैरहवाले 31 जनाको विद्यार्थी कोटामा 14 जना मात्रै काउन्सिलिङबाट विषय छनौटमा परेकालाई पढाएको छ। 29 विद्यार्थी कोटा रहेको नेसनल मेडिकल कलेज वीरगञ्जमा त झनै त्यसरी छनौट भएका 8 जना मात्रै छन्। मेडिकल क्षेत्रका जानकारहरूले मेरिटभन्दा बाहिरका विद्यार्थी भर्ना गरेर कलेजले मोटै रकमको चलखेल गरेको बताइरहँदा त्रिभुवन विश्वविद्यालय र डिन कार्यालय यो विषयमा मौन बसेका छन्। हुन त विश्वविद्यालय र डिनको कार्यालयलाई आफूले निर्धारण गरेको शुल्कभन्दा बढी असुल्ने र निर्देशित नीति नियम नमान्ने कुनै पनि कलेजलाई सचेत गर्ने र सम्बन्धन खारेज गर्न सक्ने सम्मको अधिकार छ। तर अहिलेसम्म कुनै निकायको ध्यान त्यतातर्फ छैन। सरकारले भरोसा गरेका यस्ता कार्यालयको बारम्बारको मौनताले बेथिति घट्नुको साटो झन्झन बढिरहेको छ। संवेदनशील मानिने स्वास्थ्य तथा चिकित्सा शिक्षा पैसा फ्याँकेर सर्टिफिकेट बटुल्ने फोहोरी खेल बन्नुहुन्न। समस्या निम्त्याउने विद्यार्थी हुन् वा कलेज अनि विश्वविद्यालय र डिन कार्यालय नै किन नहोस्, निष्पक्ष छानबिन गर्दै दोषी उप कारवाही गरिनुपर्छ। कुरा स्पष्ट छ, पैसाकै लागि मेडिकल शिक्षा जस्तो संवेदनशील विषयलाई व्यापार बनाइएको छ।
मापदण्ड बन्ने, निर्देशन जारी हुने, तर व्यवहारमा त्यो कार्यान्वयन नै नहुने। कहिले सरकारी मान्यता र निर्देशन अनुसारको शुल्क नलिएको त कहिले मेरिट अर्थात् योग्यता क्रमको मान्यता अनुसार विद्यार्थी भर्ना नगरिएको। यी र यस्ता आरोप निजी मेडिकल कलेजका लागि सामान्य बन्दैछन्, जसले हाम्रो उत्पादन र समग्र शिक्षाको गुणस्तरमा कस्तो प्रभाव पार्छ त्यसको सूक्ष्म विश्लेषण गर्न ढिला भइसकेको छ। हवस् त आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला भिन्युज खबर। नमस्कार।